पहिला बम दिदीहरूमाथि एकदम सोधपुछ राम्रोसँग अनुसन्धान गरिदिनु पर्यो र तिनीहरू हाम्रो शङ्का सबै उनीहरूका ती प्रमाणहरू देखिया हुनाले उनीहरूका बोलेका र यी रुख काटेका र यी घरमा कलर लगाएका हुन् भन्ने हामीले सुन्या हुनाले यसमा हाम्रो धेरै शङ्का छ। अहिलेको यो प्रतिवेदनमा पनि यो खबर ट्युसन पढ्न आएकी हो भनिदिनु भने यो एउटा अर्को खबर पायौँ, त्यही हुनाले शङ्का छ। र अब बम दिदीको बहिनीको कुरा चाहिँ एकदम क्लियर गर्नु पर्यो। तिनीहरूबाट पुष्ट उनीहरू या त निर्दोष यो कारणले हो, यो उनीहरूको भनेअनुसार यो के कारण पुरै बताएर उनीहरू निर्दोष हुन् भन्नु पर्यो। त्यत्तिकै अलिअलि गरे जस्तो गरेर निर्दोष भनेर फेरि छोडिदिएर बाहिर गएपछि अझ जनताहरूको माग पुरा हुँदैन, हाम्रो माग पुरा हुँदैन। त्यही हुनाले फेरि पनि अब बम बम भन्नु नपरोस्। त्यही हुनाले अब यो चाहिँ हाम्रो माग छ। ओपेरामा यी फोटाहरू डिलिट भएका छन् भनेको छ, यो के कारणले हो त्यो पनि अब मगाइन्छ, चाँडै ल्याउन सकिन्छ भनेको छ भने त्यो चाँडोभन्दा चाँडो त्यो पनि ल्याएर देखाइदिनुपर्छ हामीलाई र प्रत्यक्ष। त्यसपछि यो अहिलेको यो माग यो भयो भने यो फेरि
नेपाल सरकारको प्रतिवेदन पनि आयो, कस्तो लाग्यो त तपाईँहरूलाई?
प्रतिवेदन त्यसमा त्यो प्रतिवेदनले गर्दा फेरि बम दिदी नै हुन् भन्ने जस्तो लाग्यो। उनीहरूले स्कुल ट्युसन जाँदा पनि आएकी हो भनिदिनु, बुवाले भनिदिनु भनेको हुनाले अब फेरि ऊ झुटा नै रहेछ भन्ने जस्तो लाग्यो। अब यो के कारणले हो किन हो, फेरि पनि अब यो बम दिदीबाट नै उनीहरूले राम्रोसित सोधपुछ नगरे हुनाले हो कि भन्ने फेरि हाम्रो त्यही शङ्का गया हुनाले अब चाहिँ अब यो बम बम भन्ने हामीले फेरि नपरोस् र एकदम सबको सामनेमै यो प्रत्यक्ष देख्ने गरी उनीहरूले सोधपुछ अनुसन्धान गर्नुपर्छ र देखाएर गर्नुपर्छ। यति नै हाम्रो माग छ। त्यहाँ सबै नेपाल प्रहरी नै गलत हुन्छ भन्ने हुँदैन। त्यहाँको प्रहरीले एकदमै गल्ती गरेको छ, प्रमाण मेटाएको छ। उनीहरूले प्रमाण मेटाएको हुनाले उनीहरूको लापरवाहीको कारणले हामीहरूलाई धेरैभन्दा धेरै गाह्रो भइरहेको छ अहिले। यसमा मलाई एकदमै नराम्रो लागिरहेको छ र हामी जसरी भए पनि तिनीहरूलाई हामी कारबाही गर्छौँ र यो पत्ता हामी जसरी पनि लगाउने कोसिस गर्छौँ। अहिलेसम्म हामीहरूले कतै पनि यसरी गरेका कामहरू मैले यसरी लापरवाही गरेको छैन, तर त्यहाँको कञ्चनपुरको प्रहरीले चाहिँ धेरै बिगारेर सबलाई समस्या पारेको छ। तपाईँ ढुक्क रहनुहोस्, म यो जसरी पनि हामी न्याय दिन्छौँ, यो कोसिस हामी लागिरहेका छौँ भनेर भन्नुभयो।
आइजिपी साहबले राम्रो कुरा गर्नुभयो।
एकदम राम्रो गर्नु।
तपाईँ घटनास्थलमा जानुभयो?
गएका थिएँ अहिले पछि गएँ, त्यति बेला लास मिल्ने बित्तिकै चाहिँ सबै गए, तर मलाई जाँदा मलाई फर्काएर ल्याइसके।
तपाईँलाई जान दिइएन?
जान दिइएन, तर म जाँदै थिएँ। र अब अहिले यस्तो दुःखको झोकमा सबै कुरा यताउता अब यो दुःख परेर नै थाहा भयो। त्यही बेला त म त छोरीको दुःख देखेर पीडा मात्रै थियो, मलाई यो घटनामा गएर आफै हेर्नुपर्छ र यो प्रमाण मेटिया छ भन्ने पनि कुनै त्यही बेला थाहा थिएन। र यो सिलबन्दी पनि यो गर्नुपर्छ भन्ने पनि मलाई पछि थाहा भयो। यो कानुनको बारेमा मलाई एकदमै थाहा थिएन। त्यही हुनाले अब प्रहरीले र त्यहाँका ठुला प्रहरी नभएर साना प्रहरीले त थाहा पाउनु पर्थ्यो नि त, कसैले पनि चासो नराखिदिया कारण के हो? यी सबै यहाँ जुन त्यो घटनास्थलमा थिए, कोही सिभिल ड्रेसमा थिए, कोही अरू पनि थिए भने उनीहरूले त यो सिलबन्दी भएको छैन भन्ने थाहा पाउनुपर्छ र यो किन यो लापरवाही गरे हुन्, त्यो सबै कुराहरू उनीहरूबाट नै यो भएछ। होइन भने उनीहरू जसले त्यो प्रमाण मेटाउन खोजिया छ, कसलाई बचाउनुको लागि हो उनीहरूले, जस्तो म गरिब एउटा छोरी भनेर गरिब भनेर उनीहरूले हेपेर यो प्रमाण मेटाएका छन्। उनीहरूले म जस्तै गरिब भएर त्यो जागिर सागिर छोडेर घरमा यो ढुङ्गा बोकेर खानुपर्छ, त्यो उनीहरूले जागिर खानु भएन, छोडिदिनुपर्छ।
तपाईँ काठमाडौँ पुग्नुभयो होइन, के के गरेर आउनुभयो त त्यहाँ?
हामीले अब यहाँ न्याय नपाइने हो, अब त्यहाँ गएपछि त्यहीँ गएर आफ्नो पीडित परिवारले स्वयं भनेर केही दबाबले दिनुहुन्छ न्याय चाँडोभन्दा चाँडो भनेर हामी त्यहाँ गएका थियौँ र धेरै मिडिया पत्रकार सबैहरूबाट यो त्यहाँबाट हामीले यो बतायौँ। त्यसपछि गृह मन्त्रालयमा गयौँ, आइजिपी साहबमा हामीले भन्यौँ, त्यहाँ प्रधानमन्त्रीसँग पनि हामीले।
आइजिपी साहबले के भन्नुभयो त?
त्यहाँ सबै नेपाल प्रहरी नै गलत हुन्छ भन्ने हुँदैन। त्यहाँको प्रहरीले एकदमै गल्ती गरेको छ, प्रमाण मेटाएको छ। उनीहरूले प्रमाण मेटाएको हुनाले उनीहरूको लापरवाहीको कारणले हामीहरूलाई धेरैभन्दा धेरै गाह्रो भइरहेको छ अहिले। यसमा मलाई एकदमै नराम्रो लागिरहेको छ र हामी जसरी भए पनि तिनीहरूलाई हामी कारबाही गर्छौँ र यो पत्ता हामी जसरी पनि लगाउने कोसिस गर्छौँ। अहिलेसम्म हामीहरूले कतै पनि यसरी गरेका कामहरू मैले यसरी लापरवाही गरेको छैन, तर त्यहाँको कञ्चनपुरको प्रहरीले चाहिँ धेरै बिगारेर सबलाई समस्या पारेको छ। तपाईँ ढुक्क रहनुहोस्, म यो जसरी पनि हामी न्याय दिन्छौँ, यो कोसिस हामी लागिरहेका छौँ भनेर भन्नुभयो।
आइजिपी साहबले राम्रो कुरा गर्नुभयो।
एकदम राम्रो गर्नुभयो।
गृहमन्त्रीज्यूले के भन्नुभयो नि?
गृहमन्त्रीज्यूले पनि अब ढिलो न्याय पाउनु भने नपाउनु जस्तै हामी जसरी पनि दिन्छौँ, तपाईँले सही ढङ्गले न्याय मागे जस्तो लागेको छ। तपाईँले मागे यसरी न्याय मात्रै मागे हुनाले हामीलाई खुसी लागेको छ। त्यही हुनाले हामी न्याय दिन्छौँ जसरी पनि। अहिलेसम्म जुन अब लापरवाही भए यसरी यो, तर यो उनीहरूकै कारणले भए, त्यहाँको प्रहरीले त्यहाँ नआइदिया हुनाले, त्यहाँको एसपी साहबको गल्ती कारणले उनीहरूले बिगाडे। तर हामी जसरी पनि अब यसमा ढुक्क रहनुहोस्, दिन्छौँ उनीहरूले पनि भने।
प्रधानमन्त्रीलाई पनि भेट्नुभयो है?
उनीहरूले पनि अब मैले भनेअनुसार उनले पनि ठिकै भने, तर अब सबै अधिकारकर्मीहरूको कुरा पुग्ने बेला त्यहाँ बिचमा कुरा काटिएर डिसमिस भयो, कतै बाहिर जानु भने कता के भने, अनि त्यस बेला यो के कारणले सबैको कुरा पुगेन भन्ने अलि यो फेल खाए जस्तो भएको थियो। र अब एउटा मैले मात्रै एउटा कुरा पुरा पुगेको थियो आमाको मात्रै, र अब अरू अधिकारकर्मीको बुवाको कुरा सबै पुगेको थिएन त्यहाँ। त्यस बेला बिचमै कुरा काटियो, कर्णबहादुर थापाले अलि बिचमा कुरा काटेर त्यो सबको कुरा पुग्न मिलेन त्यही बेला।
राष्ट्रपतिलाई पनि भेट्नुभयो?
राष्ट्रपतिलाई हामीले भेट्ने मौका त्यतिखेरै पाएका थिएनौँ र हामीले भेटेनौँ, आइसक्यौँ।
किन तपाईँहरूको समय नमिलेर हो कि किन?
त्यति बेला समय मिलेको थिएन र यहाँ अनुसन्धान टोली खटाइएको थियो र त्यसपछि अब हामीले उतै हुँदा यहाँ पनि अब केही सोधपुछको लागि यता आउनुहुन्छ भनेर हामी यता आयौँ। पुगेर प्रधानमन्त्रीज्यूबाट पुगेर हामीले अब जति भन्नु सक्दो भनिसकेका छौँ र अब खबर त्यहाँ राष्ट्रपति कहाँ पुगिसकेको छ र यतिकैमा न्याय मिल्छ भने ठिक छ, हामी अहिलेको लागि अब जाने भनेर हामी त्यति बेला फर्कियौँ।
काठमाडौँ पुग्नुभयो, अब न्याय चाहिँ कहिले पाइएला जस्तो लाग्यो त तपाईँहरूलाई?
पाइन्छ उनीहरूले भनेअनुसार त्यहाँ गए र अब सबैले सहयोग गरिरहनु भएको थियो, दबाब पनि दिनुभएको थियो। त्यहाँको जनताले, काठमाडौँका सबै देशवासी जनता त्यहाँ बस्ने सबैले हामीलाई साथ दिनुभएको थियो र अब पक्कै पनि अब न्याय मिल्छ जस्तो लागेको थियो। तर अहिलेसम्म पनि केही पत्तो नलागेको हुनाले अब यो के कारणले हो किन हो, फेरि पनि अब यो बम दिदीबाट नै उनीहरूले राम्रोसित सोधपुछ नगरे हुनाले हो कि भन्ने फेरि हाम्रो त्यही शङ्का गया हुनाले अब चाहिँ अब यो बम बम भन्ने हामीले फेरि नपरोस् र एकदम सबको सामनेमै यो प्रत्यक्ष देख्ने गरी उनीहरूले सोधपुछ अनुसन्धान गर्नुपर्छ र देखाएर गर्नुपर्छ, यति नै हाम्रो माग छ।
अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँहरू?
पहिला बम दिदीहरूमाथि एकदम सोधपुछ राम्रोसँग अनुसन्धान गरिदिनु पर्यो र तिनीहरू हाम्रो शङ्का सबै उनीहरूका ती प्रमाणहरू देखिया हुनाले उनीहरूका बोलेका र यी रुख काटेका र यी घरमा कलर लगाएका हुन् भन्ने हामीले सुने हुनाले यसमा हाम्रो धेरै शङ्का छ। अहिलेको यो प्रतिवेदनमा पनि यो खबर ट्युसन पढ्न आएको भनिदिनु भने एउटा अर्को खबर पायौँ, त्यही हुनाले शङ्का छ। र अब बम दिदीको बहिनीको कुरा चाहिँ एकदम क्लियर गर्नु पर्यो। तिनीहरूबाट पुष्ट उनीहरू या त निर्दोष यो कारणले हो, यो उनीहरूको भनेअनुसार यो के कारण पुरै बताएर उनीहरू निर्दोष हुन् भन्नु पर्यो। त्यत्तिकै अलिअलि गरे जस्तो गरेर निर्दोष भनेर फेरि छोडिदिएर बाहिर गएपछि अझ जनताहरूको माग पुरा हुँदैन, हाम्रो माग पुरा हुँदैन। त्यही हुनाले फेरि पनि अब बम बम भन्नु नपरोस्। त्यही हुनाले अब यो चाहिँ हाम्रो माग छ। ओपेरामा यी फोटाहरू डिलिट भएका छन् भनेको छ, यो के कारणले हो त्यो पनि अब मगाइन्छ, चाँडै ल्याउन सकिन्छ भनेको छ भने त्यो चाँडोभन्दा चाँडो त्यो पनि ल्याएर देखाइदिनुपर्छ हामीलाई प्रत्यक्ष। त्यसपछि यो अहिलेको यो माग यो भयो भने यो फेरि।
नेपाल सरकारको प्रतिवेदन पनि आयो, कस्तो लाग्यो त तपाईँहरूलाई?
प्रतिवेदन त्यसमा त्यो प्रतिवेदनले गर्दा फेरि बम दिदी नै हुन् भन्ने जस्तो लाग्यो। उनीहरूले स्कुल ट्युसन जाँदा पनि आएकी हो भनिदिनु, बुवाले भनिदिनु भनेको हुनाले अब फेरि ऊ झुटा नै रहेछ भन्ने जस्तो लाग्यो।
अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
त्यही अब क्लियर गरेर राम्रोसित अनुसन्धान गरेर हामीलाई कुनै राजनीतिसँगको मतलब छैन, यहाँ न्याय मात्र मागिया हो। यो जसरी भए पनि न्याय दिनु पर्यो, साँचो अपराधी चाहिया हो। कुनै यो रिसले बम दिदीबहिनीमाथि रिसिबीले कुनै अर्कोमाथि यो कारणले होइन, यो साँचो अपराधी चाहिया हुनाले अहिलेसम्म कतै यताउता पत्तो नलाग्या हुनाले फेरि पनि प्रतिवेदनमा पनि त्यो एउटा अर्को नयाँ भनौँ त्यो अहिलेसम्म नसुनिएको र यो ट्युसन पढ्न जाँदा भनिदिनु भनेर भन्या रहेछ बुवाले भन्या हुनाले फेरि।
के भनिदिनु भन्नुभयो रहेछ त्यहाँ चाहिँ?
ट्युसन पढ्न आएकी हो भनिदिनु भनेर सरलाई भन्या रहेछ, तर आएकी रहन्छ भन्ने खबर आएको थियो अहिले। त्यही हुनाले अब चाँडोभन्दा चाँडो हामीलाई सत्य अपराधी कुन हो त्यो हामीलाई पत्ता लगाइदिनु पर्यो।